Hello, good morning everyone. फेरि पनि एउटा नयाँ दिनको सुरुवात भइसकेको छ। म चाहिँ अघि उठेर फ्रेस भएर अब यहाँ लुगाहरू धोइरहेको छु कि। अब भोलि जानको लागि रेडी त पर्नै पऱ्यो। यता भाँडाहरू माझेको छैन, यस्तै छ होइन। र भोलिको प्लान छ। अब चाहिँ यहाँ कविराज सरको पनि ओपनिङ छ नि त आज। अब त्यहीँ जानु लागेको, ढिलो हुन लागिसक्यो, निसाले मार्छ नि। यहाँबाट जस्तो दामी भ्यू देख्ने खालको ठाउँ छ, जस्ट दामी छ यहाँनिर। मलाई चाहिँ जस्ट मन परेको छ होइन। अब लुगासुगा धोएर ओरेर त्यस पछाडि चाहिँ रेडी हुने अनि जाने केराबारी। र अहिले चाहिँ म यहाँ पसल आइपुगिसकेँ होइन। हाम्रो 11 बजिसक्यो बिहानको। अब कविराज सरकोमा जाने भनेर यहाँनिर रेडी भइसक्यौँ। एकैछिन चाहिँ बसेको नि त, गइहाल्यो भने नि त्यही टाइममा एकैछिन चाहिँ पसल खोल्नै पऱ्यो भनेर आउनु भएको छैन। अब चाहिँ हिँड्नु लागेको। अहिले चाहिँ त्यहाँ हालिसकेर जाँदैछु। यतानिर चाहिँ लास्ट गर्मी भइरहेको छ। अब हेरौँ, केराबारी पनि त्यता त लास्टै गर्मी हुन्छ हौ। किन किन गाउँ हो तर पनि त रुखहरू छैन नि त, बोट बिरुवाहरू केही नभएर होला साह्रो गर्मी हुन्छ। म के लगिदिनु गिफ्ट भन्ने पो भइरहेछ त, धारमा पर्ने रहेछ कि। अहिले चाहिँ हामी कविराज सरको लागि प्लान्ट गिफ्ट गर्ने भनेर लिएर आएको छौँ। अहिले चाहिँ यो जङ्गलको बिचको बाटोबाट जाँदैछौँ, किनभनेदेखि उताबाट धेरै लामो पर्छ नि त, धरान पुग्नु फेरि घुमेरै यो बिचको बाटो आउनुपर्छ। अनि त्यही भएर चाहिँ यो पान खै के पो भन्छ यो अगाडिको पुल के अरे निसा? ए, दुईजना उस्तै उस्तै। त्यही भएर यो बिचबाट हामी जाँदैछौँ। यहाँ चाहिँ अलिक अफरोड छ, अफरोड भयो भने छिटो चाहिँ छिटो हुन्छ, तर पनि अफरोड चाहिँ डेन्जर छ है। फाइनली अहिले चाहिँ हामी अफरोडबाट अन रोड आइपुगिसक्यौँ। जस हरियाली नै हरियाली त दामी छ यतातिर। टाइट चाक दुखेर हैरान भइसक्यो नि हौ, यस्तो छ नि बाटै। ल हे अब ननिष्ट हामी कहाँ भन्दाखेरि केराबारी। Welcome to Panbari अरे, पानबारीको जङ्गल भन्छ क्या त्यसलाई चाहिँ, मलाई अलिक भन्नु नआएर हो।
अब चाहिँ यो फुल चाहिँ राख।
ल।
त्यो हावाले एक दुसराको हावा आउँदैन।
यो हावाले बिग्रिहाल्छ नि। यहाँ क्या दामी हरियाली छ भाइ। सही छ। यो बाटो फेरि यस्तो दामी पिचै पिच छ नि। दामी फेरि। ल, अहिले चाहिँ हामी यो केराबारी आउनुभन्दा अलिक परको खोला आइपुगिसक्यौँ। यो त जस दामी भ्यू पनि दामी छ। यहाँबाट झन् भ्यू पनि ओभर बब्बाल देख्छ। रमाइलो छ यतातिर। वाउ, वाउ त नि पुल छ। अब यो पुल कट्ने बित्तिकै चाहिँ अनि केराबारी आइहाल्यो। त्यस पछाडि त्यहीँनिर छ हाम्रो कविराज सरको सलुन। यादै छ हौ, क्या दामी। ल।
त्यो ऊ सरले
कदम सडक। बबाल। खाएको थियौँ होटलमा, रमाइलो लाग्छ यो ठाउँमा पनि मलाई। अहिले चाहिँ हामी केराबारी आइपुगिसक्यौँ। गर्मी रहेछ यता पनि, के साह्रो गर्मी हौ। र हाम्रो केराबारीदेखि चाहिँ कता धरान साइडबाट हो भनेदेखि राइट साइडबाट है।
नजिकै छ, एकदम राम्रो लोकेसनमा छ। ल यहाँबाट हेर्ने बित्तिकै टर्लक्क त्यही साइडमा अगाडि मासु पसल, अगाडि जिम हल, क्याफे पनि छ है। र यहाँ राखेको छ कट्स एन्ड कर्ल्स है। अहिले हामी आइपुगिसक्यौँ। छैन, कस्तो तरिकाले राखेको क्या यो बाइक यहीँबाट हिँड्नु। यहाँ चाहिँ अहिले एमिनाको म्यामहरू आउनुभएको छ। सो यहाँनिर सिलाम साक्मा भन्छ होइन, सिलाम साक्मा, सिलाम साक्माहरू लगाइदिँदै हुन्छ। यहाँनिर अरूजना पनि अब चाहिँ यहाँबाट लागिसकेँ हामीको। गयौँ ल म्याम, ल बाई। ल अब ब्याक टु सलुन, फेरि काम गर्नै पर्यो होइन। यो चाहिँ हाम्रो केराबारी है, दामी छ भ्यू चाहिँ, राम्रो देख्छ। र अहिले चाहिँ हामी यो केराबारीको पुल देख्न सक्नुहुन्छ। भ्यू चाहिँ फेरि यस्तो बवाल छ नि होइन, यहाँ आउनु चाहिँ मजा आउँछ है। हिजो अस्ति चाहिँ चिसो चिसो थियो, अब चाहिँ अलिक गर्मी गर्मी हुन थाल्यो त। यो त भाइरल पुल भनेर पनि चिनिन्छ है, किनभने यहाँ मान्छे धेरैजना टिकटक बनाउने, फोटो खिच्ने ओभर धेरै, एक टाइममा ओभर भाइरल भएको थियो। अब अहिले मात्र हो, किनभने त्यतिखेर त भर्खर भर्खर बनेको थियो नि त। अहिले चाहिँ हामी पानबारी आइपुगिसक्यौँ। ए, त्यहाँ पनि के भइरहेको? यो चाहिँ पानबारी हो। यता त अलिक माथि पाहाड पाहाड पर्छ, अलिक चिसो हुनुपर्ने, कस्तो गर्मी गर्छ। यता पनि कस्तो बवाल बवाल घर बनाएको छ है, खतरा लाग्छ मलाई। ओभर डेभलप भइसकेको छ जोस् यहाँनिर। पिच्चै पिच्च। अहिले चाहिँ हामी धरानको बाटोबाट जाँदैछौँ, किनभने यताको बाटो अलिक अप्ठ्यारो छ नि त। अघि चाहिँ ढिलो भएको थियो र यताबाट आएको अलिक छिटो हुन्छ भनेर। अफरोड ज्यादा छ। वाउ छ भ्यू त, बाफ्रे। खोला सब सुकिसकेको छ, खोलाको बिचमा रुख पलाउनु थालिसक्यो होइन, त्यस्तो छ। बाफ्रे। रहेछ।
कस्तो खोलाको बिचमा पनि घर।
अहिले चाहिँ धरानको जङ्गल, धरान इटहरीको बिचको जङ्गल आइपुगिसकेँ। यताबाट घुमेर आएको नि त। ल। अहिले चाहिँ हामी यहाँ मन्दिर आइपुगिसक्यौँ। यो चाहिँ हो शनि मन्दिर र विश्वकर्मा मन्दिर। शनि मन्दिर सबैलाई रक्षा गरौँ। ए, अब डाइरेक्ट काममा, किनभने मान्छेहरू आएर पर्खिराख्नु भएको छ अरे भनेर भन्दै थियो। कतिजनालाई फर्काएर 3 बजेको अपोइन्टमेन्ट दिएको छ अरे। अब हेरौँ। अहिले चाहिँ म यहाँ इटहरी आइपुगिसकेँ। ल, के साह्रो भिड हौ इटहरीमा त, यस्तो ज्यादा है। हेरौँ न अब पसलमा क्लाइन्ट कतिको हुनुहुन्छ। हौ, कस्तो छ हाम्रो इटहरीमा बाटो चाहिँ। ल, अब चाहिँ पसल आइपुग्यो। आमा, हाम्रो मामा पनि पुरा बिजीको बिजी ठिक छ। अहिले चाहिँ काम सकेर यहाँ काली पनि आइपुगिसक्यो, प्लस होपे बाई, हाम्रो छिरिङ बाई। अब चाहिँ निक्लिने बाहिर खाना खाने भनेर हिँड्नु लागेको। अब मजाले गइन्छ होला सायद, हेरौँ। एकदम भोक लागेर मर्ने बेला भयो के गर्नु। हाम्रो काली फेरि पुरा सुटकेस सुटकेस बोकेर, कालीलाई यतैबाट अस्ट्रेलिया पठाइदिनुपर्छ क्या हो। कपाल पनि सेतो सेतो भइगएको छ। ठिक छ। हामी यहाँनिर पाल्पा आइपुगिसक्यौँ। मजेरी जाने भनेर सोचेको, मजेरी बन्द भइसकेको रहेछ। त्यही भएर हामी आएको छौँ पाल्पा। हाम्रो ओपे भाइ, काली होइन, अब उतै खाने भनेर सोच्यो, किनभने मजेरी बन्द भइसकेको छ नि। आयुष। अहिले चाहिँ म रुम आइपुगिसकेँ। हामी त्यहाँ चाहिँ खानासाना खाएर गएर गफसफ गरिसक्यौँ होइन। अब भोलि हाम्रो माथि जाने प्लान छ होइन। होप तपाईँहरूलाई यो भिडियो पनि राम्रो लाग्यो होला होइन। भोलि फेरि नयाँ, एकदम नयाँ कन्टेन्ट प्लस नयाँ भ्यू सहित म हजुर देखाउने नै छु। होप तपाईँहरूले यो भिडियो मन पराइदिनु भयो होला होइन। यति भन्दै आजको भ्लग चाहिँ म यहीँ एन्ड गर्छु। Bye, good night.